बहिनीको, आफ्नै ज्वाइँको, सबैजना फ्यामिली। हाम्रो त ग्यादरिङ पनि यति गाह्रो छ ठुलो परिवार भएकोले कि आज यो ग्यादरिङमा पनि मलाई आउन मन थियो र म आउन भ्याएँ। अब पहिला म डाक्टर सुमन, आजबाट ज्वाइँ साहब, उहाँबाट म सुरु गर्छु। हाम्रो भेट आइसियुमा भेट भएको थियो। हामी उहाँ पोस्टिङमा आउनुभएको थियो, एनेस्थेसिया पोस्टिङबाट आउनुभएको थियो। म सर्जरी रेजिडेन्टको रूपमा त्यहाँ थिएँ। हामीले सायद एउटा आइसियुको बिरामीको सिटी स्क्यान लाने क्रममा चाहिँ हाम्रो कुराकानी भएको थियो। त्यतिखेर मेरो दिमागमा एउटा इम्प्रेसन त हुन्छ, त्यतिखेर मलाई थाहा थिएन, यो बारेमा केही पनि थाहा थिएन। त्यतिखेर मेरो इम्प्रेसन चाहिँ दिमागमा एउटा वर्ड भन्नुपर्दाखेरि, एउटा शब्द भन्नुपर्दा ज्ञानी, कस्तो ज्ञानी मान्छे भन्ने चाहिँ थियो। अब सदिच्छा ज्ञानी नै हुनुहुन्छ नि होइन। त्यसपछि मैले पछि कुरा गर्दै जाँदा थाहा पाएँ, रिलेसनसिपको बारेमा, उहाँहरूको सम्बन्धको बारेमा थाहा पाएँ, खुसी पनि लाग्यो। र हामी त्यसपछि त विभिन्न भेट पनि भयो हाम्रो, र म खुसी पनि छु र हाम्रो काँधमा एउटा जिम्मेवारी पनि छ, किनकि हामी सर्जन, एनेस्थेसियोलोजिस्ट, गाइनिकोलोजिस्ट, मेरो रोजा चाहिँ रेडियोलोजिस्ट होइन। हामी कुनै न कुनै तरिकाले हाम्रो नाता सम्बन्ध गाँसिनु थियो नै, र यहाँ चाहिँ भावनात्मक र एउटा खाले पारिवारिक सम्बन्ध पनि गाँसिएको छ। त्यो चाहिँ अब हामी त त्यसमा धेरै विश्वास गरिन्न, तर विश्वास गर्नेहरूलाई जुराइदिएको भन्ने चिज यहाँ मिलाउँछ भन्ने राख्दा हुन्छ। त्यसैले अरू धेरै चिज नभनौँ, सबैजना आइदिनु भएकोमा धन्यवाद। म आफै पनि आउन पाएँ, यसमा पनि खुसी लागेको छ। यो सम्बन्ध अझ प्रगाढ बनोस्, किनकि मलाई त यो सम्बन्धको बारेमा थाहा छ, धेरै राम्रो सम्बन्ध छ। मैले सुमन, डाक्टर सुमनकै भन्छु म अहिले चाहिँ, डाक्टर सुमनको परिवारलाई पनि भेटेको छु, एकदम प्रभावित पनि भएको छु म, एकचोटि मैले भेटेको छु। र यो सम्बन्धलाई म थप मेरो तर्फबाट मैले कसरी बलियो बनाउन मिल्छ म त्यो गर्नेछु। र अब सांस्कृतिक कुराहरू, विवाह कसरी गर्ने, के गर्ने, यसमा धेरै कन्फ्युजन भएर धेरै चाहिँ यसमा जटिलता आउने हो कि भन्ने खाले पहिलाका कन्फ्युजनहरू हो, त्यो दूर हुनुपर्छ, त्यो पर हुनुपर्छ। किनकि हामी दुईटाको परिवार, मैले जहाँसम्म बुझेको छु, हाम्रो दुईटाको परिवार धेरै विचारको दृष्टिकोणले पनि धेरै नजिक छ। त्यसलाई अब खोतल्दै जाने हो र हामीले यो सम्बन्धलाई थप प्रगाढ बनाउने हो। मैले धेरै समय लिइनँ, सबैजनालाई फेरि आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र दुवैजनालाई एकदम बधाई पनि र शुभकामना पनि छ। धन्यवाद।